हर्क साम्पाङ मुर्दाबाद।
तपाईँहरू
यहाँ दिन रात भोक तिर्खा नभए हाम्रो मेयर साहब भात खानुहुन्न, अहिले भात पनि नखाउनु भएको छ। यति लागि देशको लागि लड्नु भएको छ। किन बुझ्नुहुन्न? यहाँ सबैजना नगरपालिका आउनु पर्यो।
छोडिदेऊ, त्यस्तै होइन, त्यो हाम्रो आन्तरिक कुरा हो, हाम्रो आन्तरिक कुरा हो कि
अनुदान भनेर गरेको कार्यको भुक्तानी गर्न पाइँदैन। हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन।
अनि यसरी मान्छे बोलाएर अफिसमा घेर्न थाल्नु भने त त्यो त राम्रो हुँदैन होइन। सरकारको नेतृत्वले त्यसो गर्न मिल्दैन भन्ने कुरा म राख्छु है त। हजुर,
देश ठुलो कि पार्टी ठुलो? देश ठुलो। मेयर हर्क साम्पाङ तलमाथि के भने जिम्मेवारी यहाँ नगरपालिकाको सबै हुन्छ।
योजना गरिसकेको योजनालाई नगरपालिकाको इन्जिनियर प्रयोग गरेर इस्टिमेट गर्न लाएर काम अगाडि बढाउने एउटा वैधानिक प्रक्रियामा छिराएर पहिले भइसकेको कामको पैसा भुक्तानी गर भनेर चाहिँ नि प्रमुख प्रशासकलाई भन्नुभयो। हामीले प्रमुख प्रशासकले गरे पनि गैर कानुनी काम चाहिँ गरेको हामीले गऱ्यौँ, गर्न लाग्यो भने त्यो नमान्नु, त्यो नगर्नु, त्यो पनि गैर कानुनी काम हो। संस्थागत निर्णय गरेको कामहरूलाई गर्न सकिन्छ, बजेटको किताबमा भएको कुराहरूलाई काम गर्न सकिन्छ। बजेट
निम्ति उत्तेजित बनाउने काम गर्नुहुन्छ भने खबरदार, यसको हामी किमार्थ स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। पार्टी माओवादी केन्द्र र यहाँ भएका राजनीतिक दलहरू तपाईँहरूको नाटक नौटङ्की हेरेर रमिता भएर बस्ने अवस्था छैन। र
लफडा थियो, त्यो लफडा चाहिँ अहिले लगभग छताछुल्ल भएको अवस्था छ।
तपाईँहरू
यहाँ दिन रात भोक तिर्खा नभए हाम्रो मेयर साहब भात खानुहुन्न, अहिले भात पनि नखाउनु भएको छ। यति लागि देशको लागि लड्नु भएको छ। किन बुझ्नुहुन्न? यहाँ सबैजना नगरपालिका आउनु पर्यो।
होइन होइन, छोडिदेऊ, त्यस्तै होइन, त्यो हाम्रो
ओठ सुकेको छ त्यहाँ,
आन्तरिक कुरा हो, हाम्रो आन्तरिक कुरा हो कि हामी आफै मिलाइहाल्छौँ है।
मिलेर आउनु सबैजना।
हामी आन्तरिक हाम्रो कुरा हो, हामी आफै मिलाइहाल्छौँ। तपाईँहरू काम चाहिँ सकियो कि सकिएन? यता
देश विदेशबाट पनि भनिरहेछ मेयर हर्क साम्पाङ के भयो भने हामी छौँ भनिरहेछ। बुझ्नुपर्छ यहाँको नेताहरूले।
ठिक छ।
त्यसरी तपाईँलाई एक्लै पारेको हेर्नु पाएन नि त, एक्लै छ भनेर हेप्नु पाएन, एक्लै छ भने त हेप्नु पाएन क्या। तपाईँको साथमा हामी छौँ कि तपाईँ नडराउनु क्या।
हरेक मान्छेलाई, हरेक यता सुन्नु न, हरेक मान्छेलाई चाहिँ नि के छ भने नगरपालिका तपाईँहरू सबैजनाको हो यो है। यो मेयरको, उपमेयरको अथवा वडा अध्यक्षको अथवा कर्मचारीहरूको मात्रै नभएर तपाईँहरू हामी सबैजना सार्वजनिक अफिस हो होइन। यहाँ सबैजना आउन होइन, तपाईँको चाहिँ नि सेवाको लागि विभिन्न मागका लागि आउन जान पाइन्छ, यो केही छैन। त्यसमा आउँदाखेरि कुनै अन्यथा हामीले मानेका छैनौँ। तर के छ भने हामी यो आन्तरिक हाम्रो चाहिँ छ, त्यसलाई हामी मिलाउँछौँ। अहिले तपाईँहरू जाँदाखेरि हुन्छ होला
होइन नि, हामी बस्छौँ नि सर, होइन नि
होइन? अब म पनि हिँडेको छैन कि
तपाईँ यहाँ बस्नुहुन्छ भने हामी पनि बस्ने हो।
होइन नि, तपाईँ बसिन्छ हामी बस्ने हो नि, तपाईँ बसिन्छ बस्ने हो नि। हामी कहाँ तपाईँलाई छोडेर जाने कुरा हुँदैन नि, तपाईँलाई छोडेर जाने भने किन आउने हामी?
तपाईँ हुँदैन। हामी
कुनै पनि पार्टीको
म पनि अब जान्छु, म जाउँ है।
तपाईँ घर जानुभयो भने हामी पनि घरै जान्छौँ। नभए त हामी पनि यहीँ बस्ने, यहीँ बस्ने रातैभरि। मेरो साथी यहीँ बस्ने,
ल, यति धेरै श्रमदाताहरू आउनु भएको थियो र यहाँ प्रहरी पनि आइसक्नु भएको छ। र यसरी हाम्रो मेयर साहेब चाहिँ अब जान लागेको अवस्था नगरपालिकाबाट। र यसरी सबै श्रमदाताहरू एक्कासी यहाँ नगरपालिकामा आइसकेपछि।
कति नहुने रहेछ यो मान्छेहरू। देशको लागि लड्नुपर्छ युवा भाइहरू, तिमीहरू पनि पछि छोराछोरी कहाँ बस्छ? दुःख दिनु पनि अति दिएको हौ। घरि 10टा लाउँछ, घरि हेर्नु त्यस्तो उ गरिदिन्छ। एक दिन मर्नु छ, डर छैन, मरे पनि यही माटोमा हामी मर्नुपर्छ। यही देशको दाउरामा दाउरा हुन्छ, त्यसो हुन्छ नि त भाइ।
तपाईँहरू आज चाहिँ किन आउनु भएको दिदी? खासमा आज चाहिँ
अब मेयर साहबले सबैले पेलेको पेले गर्छ नि भाइ, पत्रकार पनि भित्र पस्नु दिँदैन। गर्नु खोजेको के हो त नि उनीहरूले?
पेल्न चाहिँ के विषय पेलेको भन्ने बुझ्नु भएको छ त्यस्तो के?
अब त्यो तारजारीको कुरा होला नि, अब तारजारी
ल यसरी प्रहरी पनि परिचालन भएको छ यहाँनिर, व्यापक रूपमा प्रहरी परिचालन भएको छ र यहाँ यसरी श्रमदाताहरूको उपस्थिति देख्न सक्नुहुन्छ। र यो धरान उपमहानगरपालिकामा यसरी सबै श्रमदाताहरू एकसाथ उत्रिएको अवस्था हो खासमा, सबैजना लागिसकेको अवस्था पनि हो।
भाइ। अब जहिले
उपस्थिति किन
हामीले नगरको विकास देखिरहेको छौँ त।
यहाँ नगरपालिकामा चाहिँ जहिले अब लफडा लफडा, मेयर उपमेयर त मिलेर गर्नुपर्छ पर्दैन?
यो कति वर्ष भइसक्यो धरान बसेको, म लगभग 30-35 वर्ष भयो।
मेयर उपमेयर अध्यक्षज्यूहरू सबै सदस्यज्यूहरू कसको लागि मेयर साहबले त दुःख गर्नुहुन्छ?
अहिलेसम्म यसरी गाडी घोडाहरू तपाईँको सवारी साधनहरू जोडेको मैले कुनै मेयरले
देशको लागि हो। हामी कसको लागि दुःख गरिरहेको छौँ? देशको लागि हो। देश ठुलो कि पार्टी ठुलो?
श्रमदान भन्ने कुरो श्रमबाट विकास गर्नुपर्छ नगर भनेर कुनै मेयरले खोइ यस्तो अभियान चलाएको पनि थाहा
देश ठुलो कि पार्टी ठुलो? अनि हाम्रो मेयर साहब तलमाथि के भयो भने जिम्मेवार उहाँहरू हुनुपर्छ।
लगभग 30-35 वर्ष
होइन त्यस्तो थाहा पाउनु भएर आउनुभयो कि अथवा के छ दिदी?
यो हाम्रो कुरा हो। त्यस्तै त्यसै त हामी दुःख गरिरहेको छौँ, बिहानदेखि खटिरहेको छौँ, केटाकेटीले टाइम नदिई नदिई हामी देशको लागि लागेको छौँ। हामीले के छ पाउनु छैन भाइ। तर जहिले मेरो उपमेयरको झगडा, जहिले एउटा अध्यक्षको झगडा, वडा 4 को वडा नम्बर 4 को अध्यक्ष आउनुहुन्छ त होइन?
ल साथीहरू सबैले सेयर गर्नु होला, सबैले सेयर गर्नुपर्छ। यो एकदम नेपाल चाहिँ होइन बेइज्जतीले गाँजिसकेको छ होइन।
आएर उहाँहरू मिलेर गर्नु नि।
सहीलाई सही मान्छेलाई सही सही तरिकाले साथ सपोर्ट गर्नुपर्छ, आवश्यक छ।
म मेयर साहबले दाजु तपाईँहरू आएर श्रमदानमा आउनुहोस्।
सबैले सेयर गरिदिनु होला।
पार्टी ठुलो कि देश ठुलो? देश ठुलो हो नि त।
त्यसो हो।
योजना गरिसकेको योजनालाई नगरपालिकाको इन्जिनियर प्रयोग गरेर इस्टिमेट गर्न लाएर काम अगाडि बढाउने एउटा वैधानिक प्रक्रियामा छिराएर पहिले भइसकेको कामको पैसा भुक्तानी गर भनेर चाहिँ नि प्रमुख प्रशासकलाई भन्नुभयो। हामीले भन्यौँ त्यो पहिले काम भइसकेको अनि फेरि नयाँ चाहिँ उ सच्याएर त्यो फ्याक्ट गर्न पाइँदैन, नगर्नुहोस्, त्यो गैर कानुनी छ, त्यसो गर्न मिल्दैन, म चाहिँ अनुगमन गर्दिनँ भनेको उहाँले चाहिँ नि अब कर्मचारीहरूलाई जबरजस्ती चाहिँ नि केही निर्देशनहरू दिनुभएछ। अनि मैले कर्मचारीहरूलाई के भनेको थिएँ भन्दा गैर कानुनी काम तपाईँहरूले नगर्नको निम्ति म अनुरोध गर्दछु। अब मैले गरेँ भने पनि, मेयर साहबले गरे पनि, तपाईँका चाहिँ नि प्रमुख प्रशासकले गरे पनि गैर कानुनी काम चाहिँ गरेको हामीले गऱ्यौँ गर्न लाग्यो भने त्यो नमान्नु, त्यो नगर्नु, त्यो पनि गैर कानुनी काम हो। संस्थागत निर्णय गरेको कामहरूलाई गर्न सकिन्छ, बजेटको किताबमा भएको कुराहरूलाई काम गर्न सकिन्छ, बजेटभन्दा बाहिर किताब हामी गर्न सकिँदैन, अन गर्न सकिँदैन, त्यो काम चाहिँ नगराउनुहोस् भनेको उहाँले जबरजस्ती गराउँदै हुनुहुन्थ्यो। अनि अहिले छलफल गर्न बोलाउनु भयो, कर्मचारी साथीहरूले अलिकति दुखेसो गर्नुभयो, प्रमुख र उपप्रमुख जुधेको कारणले गर्दा हामीलाई काम गर्न समस्या भयो, तपाईँहरू मिलिदिनुहोस् भनेर चाहिँ कर्मचारी साथीहरूले मेरोमा पहिलोचोटि डेलिगेसन आउनुभयो। अनि कर्मचारी साथीहरूलाई भने म जुधेको छैन, मैले कसैलाई केही भनेको छैन, तपाईँहरूले चाहिँ नि कम्तीमा प्रमुखजीलाई भन्नु होला, मैले त के काम अहिलेसम्म कुनै पनि कामलाई रोकेको छैन, त्यो अवैधानिक काम गरेको र जो छलफल नगरी गरेको कामको कुरा मात्रै हो भनेर मैले भन्दै थिएँ। अनि बाहिर स्क्रिनमा हेर्छु चाहिँ नि अब बाहिर मान्छे थुप्रै बोलाएको मैले देखेँ। अब त्यो चाहिँ के इसारा वा आशयमा आउनुभएको त्यो मलाई थाहा भएन, त्यो त राम्रो भएन भने मैले कि मान्छे कुट्न बोलाउनु भएको मेरो साहब भनेको हाँ भन्दै हुनुहुन्थ्यो। तर हाम्रो आन्तरिक अफिसियल कुराको छलफल हो त्यो, त्यो नियमसम्म छ कि छैन, कानुनी हो कि गैर कानुनी भन्ने कुरो चाहिँ हो त्यो। त्यसले गर्दाखेरि त्यो कुरामा बहस गर्न सकिन्छ भन्ने कुरा गरिएको थियो। र अहिले पनि म के भन्छु भन्दाखेरि हामीले गैर कानुनी रूपमा गरिएका काम र सम्झौतालाई हामी अनुगमन म चाहिँ गर्दिनँ, हामी गर्दैनौँ, यो हाम्रो प्रतिबद्धता हो होइन। कानुनी र कानुनसम्म ढङ्गले बजेटमा किताब भएका कुराहरूलाई हामी अनुगमन गर्छौँ, कसैलाई अहिलेसम्म रोकेका छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। र अब धरान उपमहानगरपालिका गुन्डागर्दी ढङ्गले वा थर्काएर हक्काएर पेलेर अनावश्यक ट्रोल बनाएर प्रचार गरेर कसैले नगरपालिका चलाउँछु भनेर नगर प्रमुखले सोच्नु भएको छ भने त्यो गलत हो। उहाँ नगर प्रमुख भएको कारणले गर्दाखेरि यहाँ सबैलाई समन्वय गरेर सबैलाई जोडेर सबैको भूमिकालाई चाहिँ नि प्रभावकारी बनाएर जानुपर्ने हो। तर खोइ के गर्नुभएको छ थाहा छैन उहाँले अहिले के सोचेर चाहिँ नि ढङ्गले स्टेप लिँदै हुनुहुन्छ। केही मान्छेहरू चाहिँ नि बाहिर अब चाहिँ नि भेला गरेर गइराख्नु भएको छ होइन, त्यो राम्रो होइन। र अब यो तरिकाले नगरपालिका चाहिँ चल्दैन होइन। अब उहाँले नै हो समन्वय गर्नुपर्ने, समझदारी गर्नुपर्ने, मिलाउनु पर्ने। म यही कुरा पत्रकार साथीहरूको माझमा जानकारी गराउँछु। धरान 16को समाधानबाट गरिएको भनेको कामको जबरजस्त भुक्तानीको निम्ति उहाँले प्रेसर क्रिएट गर्नुभएको थियो, त्यो चाहिँ हुँदैन। हस्, धन्यवाद। एकछिन हाकिमसँग कुरा गर्छु। ल, यो चाहिँ लाइभ ए नखिच्ने अर्को चाहिँ
ल हवस् हवस्, त्यतिबाटै काटियो।
भने उहाँलाई समर्थन छ, सहयोग छ। उहाँले फेरि पनि द्वन्द्व भड्काउने, मान्छे मारपिट गर्ने, हुलुलत गरेर चाहिँ नि धरान उपमहानगरपालिकामा हुलुलत गरेर काम गर्छु भने उहाँले लाग्नुभयो भने अब त्यो सपना नदेखे हुन्छ। हामी सही कामको लागि उहाँलाई समर्थन गर्नुभयो भने यसरी मान्छे बोलाएर अफिसमा घेर्न थाल्नुभयो भने त त्यो त राम्रो हुँदैन होइन। सरकारको नेतृत्वले त्यसो गर्न मिल्दैन भन्ने कुरा म राख्छु है त। राख्छु।
यसरी प्रहरी पनि परिचालित भएको अवस्था छ र सबैजना आज भेला हुनुभएको छ।
अर्को सम्पान मुर्दाबाद, अर्को सम्पान मुर्दाबाद, दादागिरी चल्दैन, दादागिरी चल्दैन, अर्को सम्पान मुर्दाबाद। श्रमदान भनेर गरिएको कार्यको भुक्तानी गर्न पाइँदैन। अर्को सम्पान मुर्दाबाद, दादागिरी चल्दैन, दादागिरी चल्दैन, दादागिरी चल्दैन। अर्को सम्पान मुर्दाबाद, अर्को सम्पान मुर्दाबाद, दादागिरी चल्दैन, असंवैधानिक कामको बिल पास हुँदैन। अर्को सम्पान मुर्दाबाद, अर्को सम्पान मुर्दाबाद, दादागिरी चल्दैन, दादागिरी चल्दैन, दादागिरी चल्दैन।
र यसरी सबैजना अब यसरी उपस्थित हुनुभएको थियो। त्यसमा व्यापक रूपमा प्रहरी पनि, नगर प्रहरी र यता प्रहरी पनि परिचालन गरिएको छ।
आज हामीले यो धरान जस्तो सुन्दर नगरी सुन्दर ठाउँमा एक्कासी अलिकति वैधानिक तरिकाले अलिकति केही कुराहरू आएर अलिकति समस्या सिर्जना हुन खोज्यो भन्ने हामीले सूचना पायौँ र के रहेछ भनेर बुझ्न आउँदै गर्दाखेरि यहाँ विभिन्न कुराहरू आएछन्। हाम्रो आदरणीय नेकपा माओवादी केन्द्र धरान उपमहानगरपालिकाका अध्यक्ष उद्धव लोङ्वाज्यूलाई आजको यस यो दादागिरी शैलीको भण्डाफोर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो रबिनजीलाई। आज नगरपालिकामा जस्तो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको हामी खेद व्यक्त गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो आज धरानको नगरपालिकामा बजेटको सीमा निर्धारण समितिको बैठक भनेर बोलाइयो र जसरी जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे ल्याएर जुन तरिकाले अभद्र व्यवहार गर्ने किसिमको हरकत गर्यो, यसको हामी हाम्रो पार्टी घोर भर्त्सना गर्दछ। हामी आग्रह गर्दछौँ कि यो धरान नगरपालिका सबै जनप्रतिनिधिको त्यत्तिकै उत्तरदायित्व छ। सबै जनप्रतिनिधिले त्यसरी नै जनताको अभिमत लिएर आउनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ यहाँहरू जति पनि हुनुहुन्छ, मेयर, उपमेयर, वडा अध्यक्ष र जति सबै हुनुहुन्छ, यहाँहरू मिलेर यो नगरपालिकालाई अगाडि बढाउनुहोस् भन्ने हाम्रो कामना छ। तर यदि तपाईँले आफ्नो हरकत देखाउने, एकल काटे प्रवृत्ति देखाउने र अन्य जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे बोलाएर अभद्र व्यवहार गर्ने, हातपात गर्नका निम्ति उत्तेजित बनाउने काम गर्नुहुन्छ भने खबरदार, यसको हामी किमार्थ स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जनप्रतिनिधिहरू र यहाँ जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूमाथि कुनै किसिमको अभद्र व्यवहार गर्ने र हातपात गर्ने किसिमको हरकत गर्नुहुन्छ भने त्यसको जवाब अत्यन्तै नराम्रो हुन्छ। यहाँहरूलाई हाम्रो पार्टीले तपाईँहरूसँग आग्रह गर्न चाहन्छ, मिलेर अगाडि बढ्नुहोस्, मिल्नुहोस्, तर तपाईँहरू मिल्न चाहनुहुन्न र यस्तै हरकत गरेर नगरपालिकालाई चलाउने कोसिस गर्नुहुन्छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यहाँ भएका राजनीतिक दलहरू तपाईँहरूको नाटक नौटङ्की हेरेर रमिता भएर बस्ने अवस्था छैन र बसिँदैन, बस्दैन। त्यो भोलिको त्यो अवस्थालाई तपाईँले त्यो मेयर भनेर यहाँ अभिभावकको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँले अन्य जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरू बोलाएर नगरपालिकाभित्र बैठक चलिरहेको अवस्थामा जुन किसिमको हरकत आज गर्नुभयो, आइन्दा फेरि पनि बैठकहरूमा यो किसिमको हरकत तपाईँको आसेपासे बोलाएर गर्नुहुन्छ भने त्यसको परिणामको जिम्मा तपाईँले लिनुपर्छ, नगर प्रमुखले लिनुपर्छ। हामी यही आग्रह गर्दै आजको हाम्रो यो जुन सीमा निर्धारण समितिको बैठक भनेर तपाईँले बोलाउनु भयो र जनप्रतिनिधिहरूमाथि तपाईँले तपाईँको आसेपासे जो श्रमदाताको नाममा यहाँ रहेर अराजक गतिविधि गर्ने जो मान्छेहरूलाई बोलाएर तपाईँले नगरपालिकाको प्राङ्गणमा जसरी उफार्नुभयो त्यो हामीले नजिकबाट निहालेका छौँ। आइन्दा फेरि पनि तपाईँले तपाईँको आसेपासे ल्याएर यहाँका राजनीतिक दल, आम धराने र यहाँका जनप्रतिनिधिलाई तपाईँले तर्साउँछु र यसरी नै म अगाडि बढ्छु भन्ने जुन किसिमको तपाईँले सपना देख्नु भएको छ भने यो सपना त्याग्नुहोला। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नगर प्रमुख हो, हामीले मानेका छौँ, आम धराने जनताले मानेको छ। तपाईँले अभिभावकत्व जुन तरिकाले निर्वाह गर्नुपर्ने हो त्यसरी गर्नुहोस्, तर तपाईँले त्यसरी नगरेर जुन तरिकाको हरकत आज गर्नुभयो, आइन्दा यो किसिमको हरकत तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हामी त्यसको जिम्मा लिँदैनौँ। सम्पूर्ण जिम्मेवारी यो नगर प्रमुखले लिनुपर्छ भन्ने आग्रह गर्दै सम्पूर्ण आज यो हाम्रो कार्य यो चाहिँ तत्काल हामीले साथीभाइलाई यहाँ जति बोलायौँ यहाँहरू आउनुभयो, सम्पूर्णलाई हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्ण मिडिया कर्मीहरूले पनि स्वतन्त्र रूपमा हिजो आम धराने जनताहरू जसरी यो धरानमा मिलेर बस्ने वातावरण सिर्जना भएको थियो, आज केही व्यक्तिहरूले उचालेको भरमा धरानलाई कसरी छेद विच्छेद गर्ने परिकल्पना योजनाहरू अगाडि आएका छन्, ती सबैको चाहिँ तपाईहरूले पनि सूक्ष्म अध्ययन गर्नुहोला। हामी यही आग्रह गर्दै आजको यो हाम्रो चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आम जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
ल आज मेयर हर्क साम्पाङ र उपमेयर बेगाको लफडा चाहिँ यो विषयले पनि छताछुल्ल भएको हामी देख्न सक्छौँ। अब यो चाहिँ एक किसिमको विवाद हो, जुन चाहिँ अहिले जुन लफडा थियो त्यो लफडा चाहिँ अहिले लगभग छताछुल्ल भएको अवस्था छ भन्न सकिन्छ। किनभने यो खालको लफडा अस्तिदेखि भइरहेको थियो र त्यो लफडा चाहिँ अहिले अब यसरी भइरहेको हामी देख्न सक्छौँ। क्षणभरमा यसरी रमित हेर्नको लागि चाहिँ सबैजना भेला पनि भइसक्नु भएको छ। एकैछिनमा यो नगरपालिकामा यस्तो भयो।
हुन्छ नि हो, देश ठुलो कि पार्टी ठुलो?
हजुर,
देश ठुलो। मेरो हर्क सानो तलमाथि के भने जिम्मेवारी यहाँ नगरपालिकाको सबै हुन्छ। जनताले।
ल यसरी सबै श्रमदाताहरू आज नगरपालिका आइपुग्नु भएको छ। यता तल पनि देख्न सक्नुहुन्छ, एक्कासी यति धेरै श्रमदाताहरू चाहिँ यहाँनिर आइसकेको अवस्था छ। नगरपालिका घेराउ नै गर्ने स्थितिमा यसरी आउनु भएको भन्ने जानकारी आएको छ।